बुटवलमा चाहिँ के भएको छ भन्दा अलिकति ट्रेन्डिङ के भएको छ भन्दा त्यहाँ चाहिँ उत्पादन गर्ने भन्ने भइरहेको क्या। तपाईँले बुटवलमा हेर्नुहुन्छ भने त्यहाँ लास्टै धेरै फ्याक्ट्रीहरू पनि छ एउटा कुरा। अर्को कुरा रूपन्देहीमा अर्को कुरा भनेको त्यहाँ सानो सानो कसैले चिया बनाउने, कसैले अनि चाहिँ गुडिया बनाउने, कसैले चप्पल बनाउने, कसैले जुत्ता बनाउने, कसैले बाइक बनाउने, कसैले के बनायो के बनायो भने सबै कुराहरू कमर्सियली बनिरहेछ कि।
हो।
किन भन्दाखेरि त्यहाँनिर हामीले एउटा बजारहरू खसेली बजार भन्ने समुद्र लगाएर एउटा टिम मिलेर त्यो बजार छ, त्यो बजारमा ल्याएर बेच्न पाउनुहुन्छ। त पोखरामा त बजारै छैन कि। अझ मेरो चाहना भनेको त अझ लेक साइडमा यहाँ हाट बजार लाग्नु पऱ्यो कि प्रत्येक वडामा के छ मेड इन नेपाल उत्पादनको कि, होइन स्ट्रिटहरूमा स्ट्रिट फेस्टिभलहरू त्यो खालको हुनु पऱ्यो कि मेड इन नेपाल कुराहरू।
हो।
एटलिस्ट हामीले दुई तिनवटा मार्टहरू होइन मेड इन नेपाल मार्टहरू चाहिँ हामीले पोखरा जुन यो ठाउँ छ यहाँ चाहिँ बनाउनै पर्छ भन्ने सोचेर, र त्यो भइसके पछाडि हामीलाई के हुन्छ भन्दाखेरि यो भनेको त मेन बजार हो। यहाँ बजार भइसकेपछि हामीले माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, अनि त्यसरी अर्को रोल्पा, अर्को भनेको चाहिँ यतापट्टि माथिको मुस्ताङ, मनाङ, पर्वत, म्याग्दी, बागलुङ यताको पनि उत्पादन ल्याएर खानलाई त पहिला त बजार चाहियो हो।
चाहियो।
पहिला चाहिँ बजार व्यवस्थापन गरौँ भनेर अहिले त्यसैका लागि चाहिँ हामी एकदम अहिलेको मेन यो उद्देश्य योजना र यो त्यसैका लागि नै हो।